अब पोलिटिसियनले पनि हेर्नु पर्यो, हामी नै हो अगुवाई भनेको, हामी नै लिडरसिप दिने हो नि। अब हामीले पनि प्रत्येक बिहिबार आफ्नो आफ्नो ड्रेस लगाऊ। लो ठिक छ, म चाहिँ मुख्यमन्त्री भएकोले गर्दा मैले 3टा ड्रेस लाउनुपर्छ। मैले कोही बेला दौरा सुरुवाल लाउनु पर्यो, कोही बेला मैले बक्खु लाउनु पर्यो, कोही बेला गादा लाउनु पर्यो, हो के बिहीबार चाहिँ। त्यसले गर्दा हामी सबै मन्त्री एमएलए सबैले लु त बिहीबार चाहिँ सबले ड्रेस लगाउ त लु। कालिम्पोङमा फोन गरेँ, राम्रो बक्खु त्यहीँ पाउँछ भनेर मैले तुरन्त पठाएँ। पठाएर सिलाउनु को खोजे कोही पनि पाएन। एकजना तपाईँको को पायो भन्नुहोस् त, एकजना खान भैया पाए बक्खु सिलाउने। दोप्देन थेन्दुप कोही छैन। मैले बोलाएर सोधेँ, अरू छैन, भोटिया कोही छैन भन्दा मै हो सर सिलाउने, त्यहाँ एउटै मै हो भन्छ। मेरो त मोनोपोली छ सिक्किममा भन्छ। लु भन्नुहोस् त, उहाँले पनि सिलाओस् ठिक छ, तर हाम्रो खोइ त्यो अलिकति आफ्नो ट्रेडिसनल ड्रेस लाउनु थाले, नियम बनाएपछि आफ्नो आफ्नो पारम्परिक वेशभूषा चाहिँ अहिले नियम बनाएपछि लाउनु थाल्यो। अहिले कति राम्रो छ भन्नुहोस् त। हामीले प्रत्येक बिहिबार जम्मै सरकारी कर्मचारीले चाहिँ अनिवार्य रूपमा आफ्नो आफ्नो वेशभूषा लगाऊ। हेर्नुहोस् त कति गजबको परिणाममा हिजो अस्तिको दिन सबैजनाले तपाईँको आफ्नो भेष, तपाईँको भोटियाले बक्खु लगाएको थियो, लेप्चाले गादा लगाएको थियो, नेपालीले दौरा सुरुवाल, अनि नेपालीभित्र पर्ने राई समुदायबाट उहाँले आफ्नो वेशभूषा, गुरुङले आफ्नो वेशभूषा, तामाङले आफ्नो वेशभूषा, सबैले आफ्नो आफ्नो। कति राम्रो भयो भन्नुहोस् त, पहिला त भन्नुपर्ने। अनि म आज जति पनि उपस्थित हामी छौँ, ठिक छ, हामीले सरकारी कर्मचारीमाथि त इन्फोर्स गऱ्यौँ हामीले, पक्का हो, सरकारी कर्मचारीले आफ्नो आफ्नो वेशभूषा लगाऊ। अब पोलिटिसियनले पनि हेर्नु पर्यो, हामी नै हो अगुवाई भनेको, हामी नै लिडरसिप दिने हो नि। अब हामीले पनि प्रत्येक बिहिबार आफ्नो आफ्नो ड्रेस लगाऊ। लो ठिक छ, म चाहिँ मुख्यमन्त्री भएकोले गर्दा मैले 3टा ड्रेस लाउनुपर्छ। मैले कोही बेला दौरा सुरुवाल लाउनु पर्यो, कोही बेला मैले बक्खु लाउनु पर्यो, कोही बेला गादा लाउनु पर्यो, हो के बिहीबार चाहिँ। त्यसले गर्दा हामी सबै मन्त्री एमएलए सबैले लु त बिहीबार चाहिँ सबले ड्रेस लगाउ त लु। अनि सरकारी कर्मचारी लगाइहाल्छ त। अनि जुन कर्मचारी तपाईँहरूको डिपार्टमेन्टमा जसले लगाएर आउँदा सोध्नु पर्यो, भाइ के जात पर्यो भनेर सोध्नु पर्यो। होइन भने बिहिबार चाहिँ छुट्टी बस भन्नु पर्यो। ड्रेस लगाइ नआउनेलाई चाहिँ छुट्टी बस भन्नु त सबैजना छुट्टी बस्न। र अहिले यसले के हुन्छ भन्नुहोस् त, अघि म स्टल घुम्दै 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 आएँ, धेरैजना हाम्रो भाइ बहिनीहरूले है ट्रेडिसनल ड्रेस बनाउने स्टल खोलेको छ। मैले कस्तो छ तपाईँहरूको अहिले बिजनेस भन्दाखेरि अलिक बढेको छ। अस्ति एकजना लिम्बू स्टलमा म गएको थिएँ, त्यहाँ पनि दिदीले भन्दै थियो तपाईँको यो के अरे यो रिस पार्कमा होइन अलिक बढेको छ। मैले तपाईँको अरू पनि अरूलाई सोधेँ, लेप्चालाई पनि अलिक बढेको छ। किन बढ्यो त? किन बिजनेस बढ्यो, व्यापार किन बढ्यो? किनभने हामीले कानुन बनायो नि त। अब चाहिँ तपाईँको आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो ड्रेस किनौँ, सबैले किन्नु पर्यो। अनि एक सालमा एउटै ड्रेस त लाउँदैन होला, अहिले त फेरि फेरि लाउने ड्रेस। ओके, उहिले जस्तो छैन। उहिले हामी पढ्दाखेरि पो हाफ प्यान्टमा क्लास 9सम्म चाहिँ हाफ प्यान्ट लगाएको हामीले। क्लास 9मा हाफ प्यान्ट लगाउँथ्यो, 10देखि चाहिँ प्यान्ट पायो होला हामीले। अनि पापाले मलाई ब्लेजर कोट सिलाइदिनु भन्थ्यो क्लास 9मा, ब्लेजर कोट, हाफ प्यान्टसँग ब्लेजर कोट लाउनु पर्थ्यो, फेमस ब्लेजर कोट। अनि त्यति बेला त्यो ब्लेजर कोट लाउनुको लागि निम्ति चाहिँ तपाईँको धुम्मा दिन पर्खिनु पर्ने, धुम्मा अलिकति पानी पर्ने दिनमा चाहिँ ब्लेजर कोट लाउनु पाउँछ, त्यो स्थिति त। अहिले त प्रत्येकले कतिले त के अरे दिन पछि नै बार पछि नै ड्रेस चेन्ज गर्छ। आज सोमबार यो लाउने, मङ्गलबार यो ड्रेस यो कलरको, बुधबार यो कलरको, बिहिबार यो कलरको, शुक्रबार यो कलरको, शनिबार यो कलरको, आइतबार यो कलरको। भनेपछि हाम्रो लोकल बिजनेस चल्छ। तर यो बिजनेस हामीले राख्नुपर्छ, अरूलाई दिनुहुन्न। कुरा सुन्नुहोस् है, अरूलाई दिनुहुन्न। जस्तै राई ड्रेस सिलाउने हाम्रो राई भाइ बहिनी अन्टरप्रिनियर्सहरूले गर्नुहोस्। हिजो अस्ति मलाई आपत पऱ्यो, मैले तुरन्त एउटा बक्खु सिलाउनु पर्यो। अनि मैले रात परिसकेको थियो, सिक्किममा जम्मै बन्द, मैले कालिम्पोङ पठाएँ। कालिम्पोङमा फोन गरेँ, राम्रो बक्खु त्यहीँ पाउँछ भनेर मैले तुरन्त पठाएँ। पठाएर सिलाउनु को खोजे कोही पनि पाएन। एकजना तपाईँको को पायो भन्नुहोस् त, एकजना खान भैया पाए बक्खु सिलाउने। दोप्देन थेन्दुप कोही छैन। मैले बोलाएर सोधेँ, अरू छैन, भोटिया कोही छैन भन्दा मै हो सर सिलाउने, त्यहाँ एउटै मै हो भन्छ। मेरो त मोनोपोली छ सिक्किममा भन्छ।
भन्नुहोस् त, उहाँले पनि सिलाओस्, ठिक छ, तर हाम्रो खोइ, हाम्रो खोइ? अनि हामीले यो जुन नोटिफिकेसन निकालेको फाइदा कसले लुट्छ भन्नुहोस् त? कसले लुट्ने? बाहिरकोले नगर्ने। त्यसले गर्दा यो जुन चाहिँ हाम्रो है राई समुदायको ड्रेस त हाम्रै राई अन्टरप्रिनियर्सहरूले, भाइ बहिनीहरूले सिलाउनु किन्नु पर्यो नि। अब जम्मै अफसरहरूले त्यो प्रत्येक बिहिबार फेर्छ होला नि त, एउटा बिहिबार अर्को, अर्को महिनाको बिहिबार अर्को भन्दाखेरि चारवटा ड्रेस त भइगयो सबैजनाले। त्यसले गर्दा सबैजनाले यो एउटा उदाहरण हो। योबाट चाहिँ के हुन्छ, हाम्रो परम्परा, हाम्रो संस्कृति, वेशभूषा अनि हाम्रो भाषाको संरक्षण हुन्छ। हामीले इन्डाइरेक्टली यो गऱ्यौँ।